करेलाको सिजनमा करेलाको अचार खान एकदमै मिठो हुन्छ साथीहरू। सो आज म हजुरहरूसँग इन्स्ट्यान्ट खान मिल्ने, झटपट बनेर तयार हुने, एकदमै स्वादिलो, एकदमै चटपटा करेलाको अचारको रेसिपी सेयर गर्न जाँदैछु। करेलाको अचार बनाउने सबैको आफ्नो छुट्टै तरिका पनि हुन्छ। एकचोटि यसरी बनाएर पक्कै पनि खानुहोला, एकदमै स्वादिलो बनेर तयार हुन्छ। सो वेट के को गर्नु, फटाफट आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahins food corner. So आजको एकदमै टेस्टी करेलाको अचार बनाउनको लागि मैले दुईवटा मिडियम साइजको करेलालाई यसरी पातलो र लाम्चो हुने गरी काटेर तयार पारेकी छु। अब चाहिने सुरुमा हामीले के गर्नुपर्ने हुन्छ भने करेलालाई बोइल गर्नुपर्ने हुन्छ। सो पानी तताएर हामीले त्यसमा करेलालाई राख्ने, त्यसपछि त्यसमा थोरै नुन र थोरै बेसार राखेर राम्ररी मिक्स गर्ने अनि हाई फ्लेममा 5 मिनट जति करेलालाई मजाले बोइल गर्ने। सो 5 मिनट जति हाई फ्लेममा करेलालाई बोइल गरिसकेपछि अब करेला एकदमै राम्ररी नरम भइसकेको छ। म हजुरहरूलाई यसरी चाकुले काटेर पनि देखाउँदैछु। यो एकदमै राम्ररी सफ्ट भइसकेको छ। अचार बनाउनको लागि करेला यतिको नरम हुनुपर्छ। सो अब फटाफट पानीबाट छानेर छुट्टै एउटा भाँडामा खन्याइहाल्छौँ। सो अब त्यसपछि हामीले कढाईमा थोरै तोरीको तेल तताउने। अचार बनाउनको लागि तोरीको तेलको नै युज गर्नुहोला, एकदमै मिठो हुन्छ। तेल तातिसकेपछि आधी चम्चा जति जिरालाई फुराउने। जिरा एकैछिन रातो रातो भइसकेपछि हामीले त्यसमा जम्मै बोइल गरेको करेलालाई राख्ने र हाई फ्लेममा 2 मिनट जति एकदमै मजाले रातो रातो हुने गरी फ्राई गर्ने। हजुरहरूले यसरी फ्राई नगरिकन सिधै बोइल गरेर पनि अचार बनाउन सक्नुहुन्छ, तर यसरी एकैछिन फ्राई गरेर अचार बनाउँदा के हुन्छ भने यो खानामा धेरै तितो पनि हुँदैन अनि यसको अचार चाहिँ नि एकदमै स्वादिलो पनि बनेर तयार हुन्छ। सो केही बेर हामीले यसलाई फ्राई गरिसकेपछि अब अचार बनाउनको लागि करेला रेडी छ। सो यसलाई छुट्टै एउटा भाँडामा खन्याएर केही बेरको लागि सेलाउनको लागि छोडिदिन्छौँ। करेला सेलाउँदैछ तबसम्म हामीले फटाफट अचारको लागि एकदमै फ्रेस मसला बनाएर तयार पार्ने, जसका लागि एउटा प्यानमा दुईवटा सुकेको रातो खुर्सानी र 4-5वटा जति बोक्रा फालेको लहसुन राखेकी छु। अब एकैछिन हामीले हाई फ्लेममा लहसुन र खुर्सानीलाई ड्राई रोस्ट गर्ने। अब यो यतिको ड्राई रोस्ट भइसकेपछि छुट्टै एउटा भाँडामा खन्याउने। अब फेरि पनि सेम प्यानमा म राख्दैछु 2 चम्चा जति आलस, 1 चम्चा जति म यहाँ खैरो तिल राख्दैछु। हजुरहरूले यहाँ कालो सेतो जुन तिल लिँदा नै हुन्छ। त्यसै गरी आधी चम्चा जुन सुक्खा धनियाँ हुन्छ त्यो राख्दैछु। त्यसै गरी आधी चम्चा जिरा। अब यी मसलाहरूलाई पनि हामीले मिडियम फ्लेममा एकदमै मजाले रातो रातो हुने गरी रोस्ट गर्ने। करेलाको अचारमा आलसको स्वाद एकदमै मिठो हुन्छ साथीहरू। हजुरहरूले आलस र तिल राखेरै अचार बनाएर खानुहोला, एकदमै मजाको बनेर तयार हुन्छ। सो हजुरहरूले हेरिराख्नु भयो होला, चाहिने तिल चाहिने यहाँ पड्किन थालेको छ, मतलब यहाँ हाम्रो जुन मसला छ मजाले रोस्ट भइसकेको छ। अब छुट्टै एउटा भाँडामा खन्याएर मसलालाई पनि केही सेलाउन दिने। सेलाइसकेपछि हामीले यसलाई खलमा, सिलौटोमा अथवा मिक्सरको जारमा राखेर अलि दरदरा हुने गरी पिसेर तयार पार्ने। सो यहाँ मैले अचारको मसलालाई यसरी मिक्सरको जारमा राखेर एकदमै मजाले दरदरा हुने गरी पिसेर तयार पारेकी छु। यसलाई हजुरहरूले अचारको रूपमा पनि भातसँग खान सक्नुहुन्छ, सुक्खा अचारको रूपमा यो एकदमै मिठो हुन्छ। थोरै तोरीको तेल यसमा मिसाएर हजुरहरूले दाल र भातसँग खानु त यति मिठो हुन्छ नि। सो अब हामीले अचार बनाउन सुरु गरौँ। अब एउटा मिक्सिङ बाउलमा हामीले फ्राई गरेको करेलालाई राख्ने। त्यसपछि म यसमा अलि मसिनो र लाम्चो हुने गरी काटेको एउटा मिडियम साइजको प्याज पनि राख्दैछु। त्यसपछि हामीले यसमा स्वादअनुसार नुन राख्ने र नुन राखिसकेपछि हामीले यसमा भुटेर पिसेको जुन मसला थियो त्यो पनि राख्ने। हजुरहरूले यहाँ एउटा दुईटा उसिनेको आलु पनि राख्न सक्नुहुन्छ, तर आज म मात्र करेलाको अचार बनाउँदैछु त्यसैले आलुको युज गरेकी छैन। करेलाको अचार अलि स्पाइसी मिठो हुन्छ भनेर मैले यहाँ आधी चम्चा जति रातो धुलो खुर्सानी पनि राख्दैछु। त्यसै गरी यहाँ मैले थोरै काटेको धनियाँको पत्ता पनि राखेँ। अब अचार छान्नको लागि एउटा सानो प्यानमा तोरीको तेल तताउने। तेल एकदमै मजाले तातिसकेपछि आधी चम्चा जति मेथीलाई राखेर मजाले फुराउने। मेथी चाहिने एकैछिन फुराइसकेपछि हामीले यसरी बीचबाट काटेको 2-3 वटा जति हरियो खुर्सानी राख्ने। त्यसपछि आधी चम्चा जति बेसार राखेर राम्ररी मिक्स गर्ने।
त्यसपछि फुराएको तातो तातो मसलाले अचारलाई झान्ने, यो त छुटाउने कुरै भएन नि साथीहरू। त्यसपछि यहाँ अमिलोको लागि म आधी जति कागतीको रस राख्दैछु। हजुरहरूले यहाँ चुक अमिलोको पनि प्रयोग गर्न सक्नुहुन्छ, किनभने यो करेलाको अचार बन्दैछ साथीहरू, त्यसैले अमिलोको प्रयोग अलि धेरै नै गर्नुहोला। यसले के गर्छ भने तितोपना काट्न मद्दत गर्छ करेलाको, अनि अचारको स्वाद चाहिँ नि एकदमै मिठो हुन्छ। त्यसैले मैले ठुलो साइजको कागतीको चाहिँ नि आधी जति कागतीको रस मैले यसमा राखेकी छु, यसको तितोपनालाई ब्यालेन्स गर्छ। अब चाहिँ नि हातलाई सफा गरेर चाहिँ नि राम्ररी मिक्स गर्ने, यो हातले नै एकदमै मजाले मिक्स हुन्छ। साथीहरू, यदि हजुरहरूलाई आजको यो रेसिपी राम्रो लाग्दैछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र मलाई सपोर्ट गर्नुहोला। साथै कुनै नयाँ साथीहरू हुनुहुन्छ भने त्यो पनि जोडिन सक्नुहुन्छ र आफ्नो सल्लाह र सुझावहरू पनि दिन सक्नुहुन्छ। सो फाइनली साथीहरू, केही बेर मिक्स गरिसकेपछि यहाँ हाम्रो एकदमै स्वादिलो चाहिने करेलाको अचार अब खानको लागि रेडी छ। बिलिभ मी साथीहरू, यसरी बनाएको यो करेलाको अचार यति स्वादिलो हुन्छ नि, हजुरहरूले एकचोटि बनाएर खानुहुन्छ भने सधैँ यसरी नै बनाएर खानुहुन्छ। एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। यो करेलाको अचारलाई हामीले स्पेसली भेज ननभेज खानासँग एज अ साइड डिस अचारको रूपमा सर्भ गर्न सक्छौँ र साथै रोटी पुरी परौठासँग पनि यसको कम्बिनेसन एकदमै मिठो हुन्छ साथीहरू। सो साथीहरू, यदि हजुरहरूलाई आजको यो रेसिपी राम्रो लागेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.